नमस्ते साथीहरू, आज हामीले सर्कल सम्बन्धी एउटा महत्त्वपूर्ण थ्योरम बुझ्छौँ, जुन एक मिनटमा हामी बनाउन सक्छौँ, जुन एसईईमा धेरै पटक सोधिन्छ। हेरौँ त, यहाँ एउटै आर्क एबीमा बनेको दुईवटा कोणहरू छन्। एउटा सेन्टरमा एओबी छ भने अर्को इन्स्क्राइब एङ्गल सर्कमफरेन्समा एसिबी बनेको छ। नियम एकदमै सजिलो छ। एउटै आर्कमा बनेको सेन्ट्रल एङ्गल सधैँ इन्स्क्राइब एङ्गलको यसले पनि दुई गुणा हुन्छ। त्यसैले यसलाई बुझ्न एकदम सजिलो के छ भने, सेन्टरमा छ भने इन्स्क्राइबको डबल बुझ्नुपर्छ र इन्स्क्राइब एङ्गल निकाल्नु छ भने सेन्ट्रलको हाफ बुझ्नुपर्छ। यो बुझेपछि साथीहरू, हामीले एसीको लागि एक नम्बर पक्का भएको बुझ्नुपर्छ।